म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो।
62-63को जनआन्दोलनमा कम्मरमा गोली लागेका, पुलिसको लाठीचार्जले दुवै गोडाका हड्डीहरू टुक्रिएको, अश्रु ग्यास प्रहारबाट दाहिने आँखाले नदेख्ने भएपछि व्हीलचेयर बैशाखीको सहारामा कति दिन चल्ने, हिँडडुल गर्न नसक्ने भए। चारवटा सरकार फेरियो, कसैले केही गरेन। स्वर्गीय गिरिजा प्रसाद कोइरालाले 7000 रुपैयाँ दिएको जनआन्दोलन घाइतेलाई भनी बाँडेको बाहेक कुनै पार्टी कुनै दलले कुरा सुन्न समेत नमानेको देख्दा आफू त बाटोमा मागेर पनि खान्छु, तर मेरो बाल बच्चालाई कुनै संस्था कसैले पढाइदिए हुन्थ्यो भन्दै सुस्केर हाल्छन्। बस।
मलाई अलिकति झसक्क कता कता आउँछ, मैले पढ्न पाएको भए अलिकति म माथिल्लो केही गर्थेँ कि भन्ने आशा हुन्थ्यो। अझै पनि कसैले पढाइदिएदेखि पढ्न पाए हुन्थ्यो भन्ने मलाई धेरै याद आउँछ। मेरा छोराछोरी अहिले साना साना छन्, कसैले हेर्दैन। आफ्नो स्थिति यो छ, श्रीमतीको मुटु रोगी छ, केही छैन आय आर्जन, कसैले सहयोग गर्दै हुन्थ्यो कि भन्ने मलाई आशा लाग्छ।
पार्टीले के गर्यो त यो अवस्थापछि?
पार्टीले अहिलेसम्म केही गरेन। मैले पार्टीमा उहाँहरू निरङ्कुश त भन्नुहुन्छ, निरङ्कुश त झन् निरङ्कुश त मैले देखेँ यहाँनिर आएर। त्योभन्दा अगाडि त मैले गाउँघरमा मात्रै सोचेको थिएँ, तर यहाँ त न त पार्टीले हेर्छ न त सरकारले हेर्छ। चारवटा सरकार बने, अहिलेसम्म मैले कुनै केही सुविधा पाइनँ।
खै त कानुन, भाषण धेरै सुने, शक्ति मात्रै प्रदर्शन गर्दा रहेछन्। ठूलालाई चैन, सानालाई ऐन। भगवानको सहारा बाहेक जीवनमा केही रहेन। न त आफन्तले एक छाक खान दिए, न त छर छिमेकले नै सम्झिए। छिछि दूर दूर गर्छन् मेरो यो अवस्थादेखि, सान्त्वना त कहाँ हो कहाँ, उल्टै हाँस्छन्। देशको लागि ज्यान आहुति दिन हिँडेको मान्छे, देशलाई बचाउन हिँडेको मान्छे म आफै अपाङ्ग भए जिन्दगीदेखि बैराग लाग्छ।
दाजुभाइले मलाई कसैले पनि हेरेनन्। म त्यहाँ हस्पिटलमा गएर बसेँ, त बेडमा सुतेर कुन बेडमा सुत्ने के खाने, त्यहाँ गएर त आन्दोलन गर भने मलाई, किनभने मैले आफूले जोसुकै भए पनि म मात्रै होइन कि म मरेर पनि अरू बाँचुन् भन्ने मेरो उद्देश्य थियो। जम्मा 17,000 शहादत प्राप्त गरेँ, त्यो पनि नेपाल आमाका छोराछोरी गुमाइयो।
नेपाल आमाका वीर सपूतहरूले देखाएको वीरता त किताबी अक्षरमा मात्र सीमित भए। जनआन्दोलनमा अङ्गभङ्ग भएर जीर्ण शरीर केवल सास मात्र लिएर बाँचेका हजारौं घाइते मध्ये एक घाइते जो आफ्नो अवस्था जे जस्तो भए पनि आफ्ना छोराछोरीको भविष्यको जिम्मा कसैले लिदिए हुने भन्दै झोली थापिरहेका छन्।
किनभने एक त मैले दाजुभाइबाट पनि तिरस्कृत भइयो, सरसमाजबाट पनि तिरस्कृत भइयो, नातागोताबाट पनि अलिकति अवहेलित भइयो।
यो अवस्थापछि यी सबै कुराहरू भएको।
यो अवस्थापछि एकदम हजुर, अब कसैले सहयोग गर्दैन।
यी त भए ढाल बहादुर बस्नेत जनआन्दोलनका घाइते। 62-63 जनआन्दोलनमा हजारौं घाइते भए, गणनामा मात्रै सीमित भए। खै त उनीहरूलाई सरकारको आश्रय, खै त सहयोग, खाली खोक्रो आश्वासन, जुनै जोगी आए नि कानै छिरेको। आजको जीवनशैलीमा एक परिवारलाई समेटेका थियौं। यस्ता परिवार धेरै हुन सक्छन्। उनीहरूको बारेमा सरकारको ध्यान पुग्नु जरुरी ठान्छौं। मानवताको धर्म हामीले पनि आआफ्नो ठाउँबाट पालना गर्ने हो कि? जनआन्दोलनका घाइते ढाल बहादुर बस्नेतको परिवारलाई सहयोग गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि सहयोग गर्न सक्नुहुनेछ। आजको कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा पुनः हाम्रो नयाँ विषयवस्तुको साथमा भेटघाट हुने नै छ। आजलाई आज्ञा दिनुहोला। नमस्कार।
म मरे पनि मेरो देश बाँचिराखो, म मरे पनि मेरो देश बाँचिराखो।